हाम्रा कला संस्कृतिहरूले पनि मुलुकलाई चिनाउनको लागि कुनै न कुनै योगदान गरिरहेको हुन्छ। काठमाडौँ महानगरपालिकाले यस्ता कलाहरूलाई जोगाउनको लागि पनि विभिन्न समयमा विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यतिखेर भने चर्या नृत्य महोत्सव अर्थात् प्रदर्शनी गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
गुरु बुद्ध।
काठमाडौँ महानगरपालिका र वज्र कला कुञ्जको संयुक्त आयोजनामा चर्या नृत्य प्रदर्शनी सम्पन्न भएको छ। सभागृहमा आयोजित प्रदर्शनीमा बौद्ध परम्परामा आधारित 23 किसिमका चर्या नृत्य प्रस्तुत गरेको थियो। कार्यक्रममा आयोजकका तर्फबाट वज्र कला कुञ्जका अध्यक्ष चन्द्रमान मुनिकारले करिब 50 वर्षदेखि युवा पुस्तालाई चर्या नृत्यप्रति आकर्षण गर्नका लागि आफूहरूले विभिन्न कार्यक्रम सञ्चालन गर्दै बौद्धयान चर्या नृत्यको संरक्षण र संवर्धनका लागि लागि परेको बताउनुभयो।
यही युवा जगतहरूलाई हामीले जसरी हुन्छ यो हाम्रो देशको कला संस्कृति र चर्या नृत्यमा कसरी हुन्छ उहाँहरूलाई यसमा लगाव लगाउने, यसमा इन्ट्रेस्ट जगाउने, यही मोटिभका साथ हामी यस चर्या नृत्यलाई सम्वर्धन, संरक्षण तथा उत्थान गर्ने, जगेर्ना गर्ने र पुस्तान्तरण कसरी गर्ने भन्ने कुरामा आज 4 दशकभन्दा बढी लामो समयसम्म निरन्तर रूपमा हामी यो वज्र कला कुञ्ज र मेरा टिमहरू लागि परेका छन्। यहाँलाई म स्मरण गर्न चाहन्छु, हामीले हरेक वर्ष वर्ष यही बौद्ध वज्रयान चर्या नृत्य सम्बन्धी विभिन्न विधाका विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ।
कार्यक्रममा वरिष्ठ चर्या गुरु यज्ञमान पति वज्राचार्यले समाजका लागि बोधिसत्वहरूले गर्ने क्रियाकलापहरूलाई समावेश गरी तात्कालीन समयमा सामाजिक रूपान्तरणका लागि गरिने सचेतनाका रूपमा लिएको धारणा राख्नुभयो।
बोधिसत्वहरूको चाहिँ काम के हो भने र सोसाइटीको लागि, समाजको लागि भलो चिताउने, भलो हुने काम मात्रै चाहिँ गर्छन् र अरू काम गर्दैन, अरू काम गर्दैन। उनीहरू रातो दिन आफूले चाहिँ जतिसुकै चाहिँ दुःख पाए पनि, जतिसुकै चाहिँ जे भए पनि काम गर्न अघि सरेको हुन्छ। उनीहरूलाई चाहिँ कसैको चाहिँ उद्धार गर्न नपाएको चाहिँ दिन असाध्यै असाध्यै नरमाइलो हुन्छ र त्यस्तो चाहिँ कुरा भएको कारणले यो चर्या पनि त्यही विधाभित्र परेको हुनाले यो चाहिँ मिन्स अफ इन्टरटेनमेन्ट र मिन्स अफ अर्निङको रूपमा चाहिँ यो प्रयोग गर्ने वर्जित गरेको चाहिँ छ।
चर्या नृत्य बौद्ध वज्रयानी समुदायको तान्त्रिक विधाका रूपमा लिने गरिन्छ। चर्या नृत्यमा पञ्चबुद्ध मानिएका अक्षोभ्य, रत्नसम्भव, अमिताभ, अमोक्षसिद्धि र वैचोरणका ध्यान मुद्रा र ध्यान भावलाई प्रस्तुत गर्ने गरिन्छ।
चर्या नृत्य अत्यन्तै पुरानो र मौलिक कला हो। यो नृत्य सामान्य मनोरञ्जनका लागि भन्दा पनि साधना र ध्यानसँग जोडिएको एक परम्परागत नृत्य हो। चर्या शब्दको अर्थ चलायमान हुनु वा क्रियाकलाप हुनु हो। यस नृत्यमा कलाकारहरूले विभिन्न देवदेवी जस्तै पञ्चबुद्ध, वज्रयोगिनी, लोकेश्वरको भाव, मुद्रा, रूप धारण गरेर उनीहरूको चरित्रको व्याख्या गर्छन्। यसलाई जीवित सम्पदा पनि भन्ने गरिन्छ, जसको माध्यमबाट रिस, माया, मोह त्यागेर सिद्धि प्राप्तिको बाटो खोजिन्छ। त्यसैले यो नृत्य प्रस्तुत गर्न अघि नर्तकहरूले ध्यान र प्रार्थना गर्ने गर्छन्।
लोकेश्वर महा सुख छेरिया आहा पद्मा पाणी लोहिता।
काठमाडौँ महानगरपालिकाको 5 लाख अनुदान सहयोगमा प्रस्तुत गरिएको यो प्रदर्शनीमा विभिन्न समूहमा आबद्ध कलाकारहरूले चर्या नृत्य प्रस्तुत गर्नुभएको थियो।